नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको यो अर्को एपिसोडमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म समीक्षा अधिकारी। आज पनि हामीले तपाईहरुको माझमा एकजना यस्तो व्यक्तित्वलाई निम्ति आएका छौँ जसलाई तपाईहरुले पछिल्लो समय एकदमै बढी मन पराउनु भएको छ। उहाँ एकदमै यङ हुनुहुन्छ, एकदमै यङ ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्छ र अबलाई भने चाहिँ उहाँका विषयमा जान्नको लागि, उहाँको म्युजिकल जर्नीको बारेमा, उहाँको गीत सङ्गीतका विषयमा केही थप जानकारी लिनको लागि चाहिँ हामीले आज उहाँलाई हाम्रो कार्यक्रममा निम्ति आएका छौँ। अबलाई भने ढिला नगरी म उहाँलाई यस कार्यक्रममा निम्त्याउन चाहन्छु। कार्यक्रममा स्वागत छ निकिताजी।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर सर।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही नै प्रोग्राम्सहरू र रेकर्डिङ्सहरू र त्यही मोस्टली त्यही नै हो।
म्युजिकै कुराकानी गर्ने हो भने चाहिँ तपाईँको अपकमिङ प्रोजेक्ट्सहरू के के छ?
अपकमिङ प्रोजेक्ट्सहरू अब चाहिँ धेरै नै छ। अब हालैमा मैले आफ्नो सोलो एल्बम पनि रिलिज गरेको थिएँ किरण कँडेल सरसँग। अनि त्यो बाहेक चाहिँ I'm working on my new singles. अब चाहिँ कज आफै पनि अब हल्का फुल्का कम्पोज गर्न थालेको छु, अनि त्यो भएर पनि new projects coming up with Brijesh Shrestha as well as J Author. So hopefully राम्रो नै हुन्छ रेस्पोन्स। अब we are trying our best.
So तपाईँको आवाजलाई होइन, तपाईँको गीतलाई एकदमै दर्शकले मन पराइदिनु भएको छ होइन, एकदमै तपाईँको भनौँ न गीतहरूलाई एकदमै बढी माया पनि दिलाउनु भएको छ।
हजुर
अनि यति राम्रो गाउन सक्नलाई चाहिँ तपाईँको कति वर्षको मेहनतले तपाईँले अहिले यति राम्रोसँग गरिरहनु भएको छ?
हजुर। होइन, मेहनत त रहेको छ डेफिनेटली, तर अब प्रोफेसनली म्युजिकमै आउँछु भनेर चाहिँ मेहनत गरेको थिइनँ मैले स्टार्टिङमा। I took classes Hindustani classical म्युजिकमा मुम्बईबाट अलमोस्ट 5-6 इयर्ससम्म। अनि त्यसमा चाहिँ मेरो गुरु मिस भावना दीक्षित र पण्डित ध्रुव घोष हुनुहुन्थ्यो। अनि I think बच्चादेखि नै जस्ट मोर इन्ट्रेस्ट, गाउनुमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट थियो। अनि सकेसम्म मैले कोसिस गरेँ कि त्यसलाई अब स्कुल कलेजको टाइममा पनि कन्टिन्यू नै गरिराखौँ। अनि बल्ल चाहिँ I think like 5 years back यहाँ नेपालमा आएर चाहिँ बल्ल मैले प्रोफेसनली चाहिँ रेकर्ड गर्न स्टार्ट गरेको।
सो तपाईँको त अब फ्यामिली ब्याकग्राउन्ड नै अब सबैजना म्युजिकमै इन्भल्भ हुनुहुन्छ होइन, तपाईँको ड्याड पनि I mean
as in involve हुनुहुन्छ या बट not professionally.
Professionally हुनुहुन्न तर
प्रोफेसनली चाहिँ होइन, बाबा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्छ। अनि म्युजिक चाहिँ more of a hobby, a passion होइन।
हजुर।
उहाँको चाहिँ एकदमै लाइफकै सबभन्दा ठुलो प्यासन छ म्युजिक। अनि I think त्यो पनि कतै न कतै ममा पनि आयो।
सो तपाईँलाई चाहिँ उहाँ मुम्बईमा गएर सिङ्गिङ क्लास लिन खासै अप्ठ्यारो परेन होइन, पेरेन्ट्सलाई चाहिँ कन्भिन्स गर्न खासै अप्ठ्यारो परेन होला?
या because हामी अलरेडी मुम्बईमा थियौँ, मेरो बाबाको जब नै उतै भयो, पोस्टिङ एउटा उता भएर, अनि I started taking classes त्यहाँदेखि।
तपाईँले जुन पोइन्टबाट चाहिँ सिङ्गिङ करियरलाई स्टार्ट गर्नुभयो नि, त्यति बेला र अहिलेको जेनेरेसन, अहिलेको जुन सिनारीमा चलिरहेको छ हाम्रो सिङ्गिङ इन्डस्ट्री, कतिको डिफ्रेन्सेसहरू पाउनुहुन्छ, के कस्ता डिफ्रेन्सेसहरू पाउनुहुन्छ, सुधारहरू के कस्ता छन् त अहिलेको समयमा हेर्नुपर्दा?
ब्याकदेखि चाहिँ धेरै नै धेरै नै चेन्ज भएको छ। अब म्युजिक प्रोडक्सनको हाम्रो इन्टायर प्रोसेस नै चेन्ज भएको छ भनौँ नि। हाम्रो अडियो क्वालिटीदेखि भिडियो मेकिङहरूदेखि सबैमा नै धेरै नै changes for the better of course होइन, राम्रोको लागि चेन्जेसहरू चाहिँ धेरै आएको छ।
यही रेसियोमा चाहिँ नेपाली म्युजिक इन्डस्ट्री चलिराख्यो भने चाहिँ अबको 10 वर्ष 12 वर्षमा नेपाली म्युजिक इन्डस्ट्रीलाई कस्तो ठाउँमा देख्नुहुन्छ?
अफकोर्स लाइक यही पेसमा चलिरह्यो भने अनि यति नै अब प्रोग्रेस हाम्रो बढिरह्यो भने चाहिँ अभियसली इन्टरनेसनल मार्केट चाहिँ हिट गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अनि I think हामी सबै म्युजिक इन्डस्ट्रीमा भएको सबैजनाको एम पनि त्यही नै हो, आफै तर्फबाट कन्ट्रिब्युट गरेर समहाउ नेपाली म्युजिकलाई चाहिँ इन्टरनेसनल अडियन्सेसहरूमा चाहिँ चिनाउनु। सो
तपाईँको आवाजलाई एकदमै मन पराउनु भएको छ होइन दर्शकहरूले पछिल्लो समयमा, र पछिल्लो समय रङ भन्ने गीत चाहिँ एकदमै बढी मन पराइदिनु भयो दर्शकहरूले। यो गीत रिलिज गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एक्सपेक्टेसन राख्नुभएको थियो यति मजाले गीत चल्छ भनेर?
सोचेको थिएन, definitely not. I still remember हामीले गीत एक्चुली त्यो चाहिँ मेरो like one of the first trials होला कम्पोजिसनको। अनि मैले हल्का मात्र कम्पोज गरेर ब्रिटिसलाई सुनाएको थिएँ। अनि उसलाई चाहिँ एकदमै मन पऱ्यो। Is like continue गर, यो गीत तिमी नै बनाऊ, राम्रो बनाउँछौ मलाई थाहा छ। अनि जस्ट लाइक कन्टिन्यू गरेर अनि मैले पनि you know why not, let's just give it a try भनेर अनि त्यो गीत बनाएको। अनि सुरुमा चाहिँ हामीलाई लागेको थियो maximum maybe like 5 lakhs 7 lakhs त्यस्तै नै होला जस्तो सोचिरहेको थिएँ। अनि सुरुमा पनि अब गीत अलिकति स्लो नै छ भनौँ नि, त्यस्तो फास्ट पनि छैन, अलि लोक भाकामा चाहिँ छ, तर भइ अलि स्लो स्लो छ। अनि त्यो टाइम चाहिँ एकदमै फास्ट नम्बर्सहरू मात्र चल्ने, अनि हाम्रो त गीत कहाँ नै अब बिचरा 5 लाखसम्म पनि पुगेर राम्रै होला भनेर सोचेको थिएँ। अनि I think सुरुवात पनि अलिक स्लो नै थियो इन सम वेज, तर एक्कासी I don't know टिकटकमा मान्छेहरूले टिकटक गर्नु थाल्यो त्यो गीतको, एक्कासी चाहिँ अब एकदमै एकदमै कसरी नै लाइक एकदमै भाइरलै भयो भन्न सक्नुहुन्छ। अनि that was very unexpected.
र टिकटककै कुराकानी गर्नुभयो तपाईँले होइन, टिकटकमा मान्छेहरूले भिडियो बनाउन थालेर चाहिँ रङ गीत चाहिँ अलिक बढी अडियन्सहरूले थाहा पाउनुभयो, यो गीतको बारेमा अझ बढी रिच भयो अडियन्सहरूको माझमा भन्ने कुरा पनि व्यक्त गर्नुभयो। सो टिकटकले कतिको सपोर्ट गरेको छ जस्तो लाग्छ, सोसियल मिडियाले कतिको सपोर्ट गरेको छ गीत सङ्गीतलाई अडियन्सको माझमा पुर्याउन तपाईँको हिसाबमा?
Yes, of course, हो, डेफिनेटली टिकटकले चाहिँ एकदमै ठुलै रोल प्ले गरेको छ। आज मेरो मात्र होइन, अरू गीतहरूमा पनि कतिवटा गीतहरू नि टिकटकको कारणले पनि माथि उठेको चाहिँ मैले देखेको छु। सो कति हुन्छ यसो कतिकै गीतहरू राम्रो राम्रो गीतहरू लुकिरहेको हुन्छ, त्यसको कारणले माथि आएको पनि देखेको छु। सो या राम्रै भएको छ।
भनेपछि टिकटक भएन भने चाहिँ के आर्टिस्टहरूलाई चाहिँ अलिकति घाटै लाग्ने हो कि, I mean आर्टिस्टहरूको गीत राम्रोसँग रिच नहुने हो कि?
घाटा भन्दा नि यस्तो हो कि लाइक I think राम्रो म्युजिक र सोसियल मिडिया यस्तो क्रेज हो जुन चाहिँ लाइक कसैले रोक्नु सक्दैन। I don't think so रोक्नु पनि पर्छ। अब मान्छे त्यसमा एडिक्ट हुनु नहुनु त्यो मान्छेमाथि आफै डिपेन्ड गर्नुपर्ने कुराहरू हो। सो I don't think त्यो पहिलो कुरा त्यो ब्यान गर्ने जस्तो कुरा चाहिँ मलाई लाग्दैन। जस्ट इन केस भइहाल्यो भने पनि I don't think music इन्डस्ट्रीलाई चाहिँ I mean घाटा चाहिँ हुन्छ इन अ वे, बट राम्रो म्युजिक इन सम वेज जहिले पनि माथि आउँछ जस्तो लाग्छ मलाई, if not through that media through some other media, तर माथि चाहिँ आउँछ।
सो तपाईँ पढ्दै पनि हुनुहुन्छ होइन, अब जति नै राम्रो आवाज भए पनि जहाँसम्म मलाई लाग्छ म्युजिकलाई पनि समय चाहिँ दिनुहुन्छ होला सबै आर्टिस्टहरूले होइन।
हजुर, अफकोर्स हजुर।
सो कतिको समय दिनुहुन्छ तपाईँले, लाइक दिनमा कि विकली, त्यसरी कसरी समय म्यानेज गर्नुहुन्छ?
यस्तो हो कि रियाज चाहिँ अब एज मच एज पोसिबल म गर्छु। अब कहिले मिल्छ कहिले मिल्दैन, स्केड्युलहरूको कारणले चाहिँ कहिले अब नमिल्ने कुराहरू पनि हुन्छ। तर more I think music mental Riyaz is very important. So like माइन्डमा चाहिँ सधैँ पनि अब since now that I start composing also, so माइन्डमा जहिले पनि आइडियाजहरू ट्युन्सहरू खेलिरहेको हुन्छ। Like even now when I'm talking to you, तर मेरो माइन्डमा कहीँ न कहीँ ट्युन्सहरू गइरहेको हुन्छ कि यस्तो गर्नु सक्थ्यो कि त्यो गीतलाई त्यस्तो गर्नु सक्थ्यो कि भन्दा भन्दा I think या त्यो मोर त्यो 24/7 नै हुने कुरा हो, तर आफ्नो माइन्डभित्र। हजुर
सो पढ्दै पनि हुनुहुन्छ भनिहालेँ होइन।
हजुर।
सो म्युजिकलाई पनि यसरी नै अगाडि लगिरहनु भएको छ। सो आफ्नो प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कतिको अप्ठ्यारो पर्छ?
अहिले चाहिँ it's mostly professional life नै हो, पर्सनल लाइफलाई मैले त्यस्तो खासै ध्यान पनि दिएको छुइनँ। एन्ड I don't think यो this is the right time कि म पर्सनल लाइफमा फोकस पनि गरौँ भनेर होइन। अब आफ्नो मम्मी बाबाहरू त अभियसली छँदैछ, मेरो मसँग छैन यहाँ चाहिँ, मेरो मम्मी बाबा चाहिँ अब इन्डियामै हुनुहुन्छ। अनि त्यो भएर पनि अब टाढा त भइन्छ, तर अब त्यही कारणले त म यहाँ आएको आफ्नो म्युजिक गर्नु। सो त्यो 100% फोकस म्युजिकमै छ।
तपाईँलाई त one of the young artist भनेर चिनिन्छ होइन म्युजिकल इन्डस्ट्रीमा नेपालको। सो तपाईँ जस्ता थुप्रै आर्टिस्टहरू भित्रिँदै हुनुहुन्छ बिस्तारै इन्डस्ट्रीमा होइन। तपाईँको हिसाबमा चाहिँ एउटा आर्टिस्टलाई चाहिँ सिङ्गिङ करियरलाई मात्र अगाडि लिएर बढ्दा कतिको कम्फर्टेबल हुन्छ जस्तो लाग्छ सस्टेन गर्नलाई चाहिँ?
Okay, yeah, I mean definitely talent छ भने त why not. अब the reason I'm doing composition is not because मलाई सिङ्गिङ माथिबाट इन्ट्रेस्ट उठ्यो or something like that, no, just म गर्नु सक्छु then why not भनेर मात्र। जो आफूमाथि जो केपेबिलिटिज छ, जति केपेबिलिटिज छ त्यसलाई चाहिँ 100% एक्सप्लोर गर्नु चाहिँ पर्छ जस्तो मलाई लाग्छ।
सो तपाईँ यसरी म्युजिक इन्डस्ट्रीमै लाइक त्यो अफिसियली आउनुभन्दा अगाडि चाहिँ कुनै पनि रियालिटी सोहरूमा जानु भएन है, जहाँ सिङ्गिङ रियालिटी सोमा जानु भएन, त्यस्तो चाहिँ किन कहिले प्लान बनेन कि, त्यस्तो किन कहिले जुरेन कि, किन त्यस्तो?
रियालिटी सोज छैन, छैन, कहिले इन्ट्रेस्टै भएन I think होइन। रियालिटी सोज मोर लाइक अब अभियसली कति राम्रो ट्यालेन्ट्सहरू पनि माथि आएको छ त्यहाँबाट, बट त्यसको एउटा त्यो ड्रामा एलिमेन्ट मलाई कहिले मन परेन, कहिले पनि मन परेन। अनि रियालिटी सोहरूमा त्यो कहीँ न कहीँ त्यो इन्फोर्स गरे जस्तो हुन्छ। सो त्यो प्लस अब singing as a talent I don't think can be judged.
अनेस्टली कसैको भोइस टेक्स्चर राम्रो हुन्छ कुनै पर्टिकुलर गीतको लागि होइन। सो त्यो अब हामी यही म्युजिक फिल्डमा काम गरेपछि कुनै यस्तो गीतहरू हुन्छ जुन चाहिँ लाइक खतरा सिङ्गरको भोइसमा पनि मेबी नराम्रो खासै नसुहाउला, तर एकदमै एमेचर सिङ्गरको भोइसमा पनि राम्रो सुनिरहेको हुन्छ। सो त्यस्तो कारणले गीत अनुसार I think voice टेक्स्चर्सहरू आजभोलि भेरी इम्पोर्टेन्ट छ।
र अबको लागि भने चाहिँ तपाईँको रङ गीत जुन एकदमै पछिल्लो समय दर्शकले मन पराइदिनु भयो, मिल्छ भने अलिकति गुनगुनाइदिनुहोस् न।
आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी आहै।
आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुस्कै हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानी है। मन्द मन्द मादलको तालसँगै किन किन त म बरै हो, म बरै हो।
उडी उडी बादलको बेगसँगै चरी भई रमाउँछु म, यी दुई आँखामा सतरङ्गी सपना बोकी तिमीलाई पर्खिन्छु म। सुरिलो त्यो मुरलीको धुनसँगै मन चुरी लग्यो बरै हो, बरै हो। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
त्यति।
Thank you so much, एकदमै राम्रो गाइदिनु भयो, एकदमै राम्रो छ यो गीत, आफैमा एकदमै राम्रो छ होइन।
Thank you so much. Thank you.
So अब यस्तो हुन्छ, कतिजना मान्छेहरूले चाहिँ मलाई गीतै गाउन आउँदैन, मेरो आवाजै राम्रो छैन भनेर भन्नुहुन्छ होइन। अनि तपाईँको लागि चाहिँ भनौँ न, सिङ्गिङ चाहिँ यो आवाज चाहिँ गड गिफ्टेड नै हुनुपर्छ कि प्र्याक्टिस भयो भने चाहिँ जसले पनि राम्रोसँग गीत गाउन सक्छ भन्ने मान्नुहुन्छ?
I think भोइसको हाम्रो अन्डरस्ट्यान्डिङ पनि धेरै चेन्ज भइरहेछ। पहिलाको जमानामा चाहिँ अब भोइस भनेको चाहिँ एकदमै स्विट, एकदमै मिठो हरकत हुने टाइपको, त्यस्तो टाइपको हाम्रो एउटा सोच थियो भनौँ नि। आजभोलि आएर तपाईँले हाम्रो मोडर्न सङ्ग्सहरू, इडियम सङ्ग्सहरूमा सुन्नुभयो भने भोइस अलिकति होर्स, हस्की टाइपको भोइसहरू मन पराएर हुन्छ। सो I think कतै न कतै त्यो गड गिफ्टेड पनि हो, कतै न कतै एक्सपिरियन्स पनि हो, तर म्युजिक प्रड्युसर्सहरूले सबै थरीको भोइसेसहरू चाहिँ राम्रोसँग युटिलाइज गर्न चाहिँ सिकेको छ, त्यो चाहिँ मैले नोटिस गरेको छु।
म युजली आर्टिस्टहरूलाई सोध्ने गर्छु होइन, तपाईँले म्युजिकलाई कसरी डिफाइन गर्नुहुन्छ भनेर, अनि उहाँहरूको डिफ्रेन्ट एन्सर्सहरू एकदम रमाइलो हुन्छ कि। सो तपाईँलाई सोध्नु पर्दा चाहिँ तपाईँको लागि चाहिँ म्युजिक के हो, कसरी डिफाइन गर्नुहुन्छ?
ओके, यो क्वेसन चाहिँ जहिले नै सोध्छ, तर I don't have a particular answer for this. अब music has always been with me, त्यो चाहिँ हो। I been भनौँ नि, मेरो लाइफको सबै स्टेजेसहरूमा चाहिँ म्युजिक चाहिँ मसँग जहिले पनि छ अनि मेरो लाइफ लङ कम्पेनियन पनि भन्नु सक्नुहुन्छ, नत्र सोल कनेक्सन पनि भन्नुहुन्छ। त्यही भने नि अब music is a part of my life. तर
सो आफूले आफूलाई चाहिँ तपाईँले होइन अब एकदमै भनौँ न स्ट्याब्लिस सिङ्गर भनेर रुचाउनुहुन्छ कि स्ट्रगलिङ सिङ्गर भनेर रुचाउनुहुन्छ?
I'm just starting, म त आफूलाई स्ट्रगलिङ सिङ्गर नै भन्छु हजुर, स्ट्रगलिङ आर्टिस्ट नै भन्छु।
हजुर। अब भविष्यमा चाहिँ तपाईँले कस्तो किसिमको गीतहरू लिएर आउनुहुनेछ दर्शकहरूको लागि?
अब चाहिँ मोर हाम्रो electronic music based, more R&B त्यस्तो टाइपको गीतहरूसँग आजभोलि अलिक एक्सपेरिमेन्टहरू गरिरहेको छु। लोक गीतहरू पनि गर्ने, तर अब सेम रङ जस्तो गऱ्यो भने सेम फ्लेभर आइन्छ, सो वाट्स the point. हाम्रो मेन एम चाहिँ थियो कि केही नयाँ, केही डिफ्रेन्ट लिएर आउनु सधैँ, अनि त्यो भएर पनि आजभोलि चाहिँ अलिक इडिएम आरएनबीहरू गरेर अनि मेबी त्यसपछि चाहिँ सायद एक दुईवटा फोक सङ्ग्सहरू छ लाइनअपमा, सो त्यो रिलिज गर्छु होला।
सो तपाईँ कन्सर्टहरूमा कतिको जानुहुन्छ?
कन्सर्टहरूमा ठिकैको अब राम्रो अर्गनाइज गर्नु भएको छ भने गरेर।
नर्मली तपाईँ कन्सर्टहरू पनि गइरहनुहुन्छ होइन, सो कन्सर्टमा जानुको रमाइलो पक्ष चाहिँ के लाग्छ तपाईँलाई?
सबभन्दा रमाइलो चाहिँ अभियसली जब अडियन्सले सँगै हजुरको गीत गाइदिन्छ, अब त्योभन्दा धेरै लाइक तब चाहिँ I think बल्ल लाग्छ कि अँ मेरो गीत चाहिँ सुन्या रहेछ मान्छेहरूले भनेर। I think मैले लाइक हिजो अस्ति मात्र युके टुर भएर आएको, अनि त्यो टाइम लाइक त्यहाँ पर्फर्म गर्दाखेरि आई बल्ल केम टु नो कि युकेमा पनि मान्छेले रङ सुन्या रहेछ भनेर। Because like मैले गाउने बित्तिकै सबजनाले सँगै गाउनु, I mean मलाई गीतै गाउनु परेन, सबैजनाले गाइदियो सँगै। अनि हो त्यस्तो मोमेन्ट्सहरू चाहिँ I really cherish अब कन्सर्ट्सहरूमा जाँदाखेरि चाहिँ।
जुनै पनि प्रोफेसनमा होइन, जुनै पनि काममा राम्रो नराम्रो दुइटै एस्पेक्टहरू हुन्छ होइन।
राइट,
सो म्युजिक इन्डस्ट्रीको तपाईँको अहिलेसम्मको एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ होइन, त्यस्तो चित्त नबुझ्ने त्यस्तो केही छ म्युजिक इन्डस्ट्रीमा?
चित्त नबुझ्ने अफकोर्स छ, I mean obviously हुन्छ, but that's for every profession I think, because हाम्रो म्युजिक इन्डस्ट्री भर्खर मात्र राइज भइरहेछ I think in a more अब ठुलो वेमा। सो अब धेरै कुराहरू हामीले मिलाउनु पर्ने छ, जस्तो कपिराइट इस्युजहरू, अनि अब because like as an artist त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि पनि। अब इन्डियाहरूमा अथवा वेस्टर्न कन्ट्रिजहरूमा एउटा गीत हिट भए पनि तर त्यसको रेभेन्यूले चाहिँ उहाँको अब भनौँ लाइफै बन्छ भने हुन्छ। हाम्रो चाहिँ एउटा हिट गीत भयो नि it's like हाम्रो लागि केही होइन कि त्यो एउटा सिरिजै हिट दिइरहनु पर्छ। अनि हाम्रो नेपालकै अब यस्तो अब अग्रज कलाकारहरू कतिजनासँग मेरो सङ्गत पनि भएको छ, अब because I came in सुरुमा आधुनिकबाट होइन, त्यो भएर पनि मलाई थाहा छ कि कतिजना यस्तो हाम्रो के भन्छ नेपालको जेम भन्छ होइन म्युजिक इन्डस्ट्रीलाई, तर उहाँहरूको कन्डिसन अब यस्तो उहाँको लेट लाइफमा गएर कस्तो नराम्रो हुने, पैसा नपुग्ने, आर्टिस्टसँगहरू is like not very strong, so financially पनि, सो त्यस्तो धेरै कुराहरू छ नचित्त बुझेको, अनि त्यो चाहिँ ठिक चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सो एउटा क्वेसन सोध्न मन लाग्यो होइन, यदि तपाईँ म्युजिक इन्डस्ट्रीमा एज अ सिङ्गर नभइदिनु भएको थियो भने चाहिँ तपाईँ अरू कुन प्रोफेसनमा इन्भल्भ भइरहनु भएको थियो हुनुहुन्थ्यो होला?
या अनेस्टली म्युजिक बाहेक अरू कुनै प्रोफेसन इमेजिनै गर्नु गाह्रो हो, तर I think maybe something related to travel and writing. मलाई राइटिङ एकदमै रमाइलो लाग्छ। मेबी हजुर जस्तो जर्नलिस्ट हुन्थ्यो कि।
ओके, र अबलाई भने चाहिँ तपाईँको आफ्नै कुनै फेभरेट तपाईँले गाउनुभएको गीत गाइदिन मिल्छ भने गाइदिनुहोस् न।
अझै एउटा गीत चाहिँ एकदमै मन पराइदिनु भएको छ सबैजनाले, उडायो हावाले फ्रम the movie इन्टरमेन्टल लन्डनमा, अखिलेश बास्नेत दाईको कम्पोजिसन र लिरिक्स, त्यो चाहिँ अलिकति गाउँछु। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लन करैले, यो पल पल को आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। त्यति नै।
यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले,
उडायो हावाले यो मन, उडायो हावाले। गुन्जने यो आवाजको भावना छ बेग्लै,
सुस्तरी बोला है, नबुझ्ने छैनन् कोही।
बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले।
उडायो हावाले यो मन, उडायो हावाले।
Thank you so much, thank you so much. तपाईँले त अब थुप्रै गीतहरू निकालिसक्नु भएको छ होइन, अनि गीत निकालिराख्दा चाहिँ अब कुनै कुनै गीत चाहिँ अब हुन्छ नि, कुनै अब यो चाहिँ एकदमै राम्रो रेस्पोन्स पाउँछ यो गीतले भन्दा भन्दै त्यस्तो रेस्पोन्स तपाईँको एक्सपेक्टेसन चाहिँ मिट नभएको त्यस्तो कुनै गीत छ?
मोर रिसेन्टली अब मैले आफ्नै च्यानलबाट निकिता अफिसियल भनेर आफ्नो गीत झरी निकालेको छु। अब कुरो चाहिँ यस्तो हो कि नयाँ च्यानललाई ग्रो गर्नु एकदमै टाइम लाग्छ। सो I knew that सुरुमै पनि होइन, भए पनि त्यो अनुसार जति भ्युज आएको छ I think it's fine only. तर अब I hope त्यो गीत अझै बढोस्, कस लाइक हामीले त्यसमा धेरै धेरै मेहनत गरेका छौँ। त्यो चाहिँ अब एकदमै डार्क खालके फ्लेभर पनि छ। अब नेपाली अडियन्सेसहरूलाई डार्क फ्लेभर्सहरू खासै मन पर्दैन रहेछ यसो हेर्दाखेरि, तर भए पनि अब त्यसमा मेहनत चाहिँ एकदमै धेरै भएको थियो। अनि होपफुली अब इन the coming times चाहिँ त्यो पिकअप हुन्छ होला।
अबलाई भने चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि चाहिँ जुन अपकमिङ आर्टिस्टहरू हुनुहुन्छ र सँगसँगै अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ पनि भनिदिनुहोस्।
या अफकोर्स लाइक हाम्रो अपकमिङ जेनेरेसनको सबैजना म्युजिक मन पराउने र अपकमिङ हाम्रो सिङ्गर्स, कम्पोजर्स, म्युजिक प्रड्युसर्स सबैजनालाई त्यही नै भन्न चाहन्छु कि yeah do keep up, hard work will take you everywhere होइन। स्मार्ट वर्क गर्नु अनि एफर्ट गरिराख्नु। अनि अफकोर्स लाइक हाम्रो अडियन्सेसहरूलाई पनि first of all well thank you so मचहरूले मेरो गीतहरूलाई यति माया गरिदिनु भयो होइन। अनि अगाडि पनि अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट गीतहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको गीतहरू लिएर आउनेछु, सो त्यसलाई पनि माया गरिदिनु होला। अनि हाम्रो कास्ट एन्ड क्रु सबैजनालाई, समीक्षा बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
आफ्नो यस्तो बिजी स्केड्युलमा पनि हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि हामी निकै नै आभारी छौँ। तपाईँसँग इन्टरभ्यू लिनु पाउँदा निकै खुसी पनि छौँ। आगामी दिनहरूमा पनि तपाईँको यत्तिकै राम्रा राम्रा गीतहरू हामीले सुन्न पाइराख्छौँ भन्ने आशा राख्दै चाहिँ एनटिभी प्लसको पुरै परिवारबाट तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छौँ। Thank you for coming.
Thank you so much.
र आजलाई पनि हामीले हाम्रो यस एपिसोडमा निकिता थापाजीलाई निम्ताएका थियौँ। उहाँका विषयमा हामीले विभिन्न कुराकानी गऱ्यौँ, उहाँका म्युजिकल जर्नीको विषयमा कुराकानी गऱ्यौँ, उहाँका अपकमिङ प्रोजेक्ट्सहरूको बारेमा पनि कुराकानी गऱ्यौँ र आगामी दिनहरूमा पनि तपाईँहरूले एकदमै मन पराउनु भएको व्यक्तित्वहरूलाई हामी हाम्रो कार्यक्रममा निम्ति आउनेछौँ। र आजलाई पनि म समीक्षा अधिकारी यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।